तपाईले हजारौं युद्ध जित्न सक्नुहुन्छ, तर यदि तपाई आफैसँगको युद्ध हार्नुहुन्छ भने ती सबै जित व्यर्थ हुन्छन्। यही हो बुद्धको शिक्षा, आत्मालाई जित्नु नै साँचो विजयी बन्नु हो। हामीले जीवनमा धेरै बाहिरी चुनौतीहरू सामना गर्छौं, असफलता, अपमान र प्रतिस्पर्धा। तर बुद्ध भन्नुहुन्छ, सबैभन्दा ठूलो युद्ध बाहिर होइन, भित्रको मनसँग लड्नुपर्छ। आजको यो कथा त्यही युद्धबारे हो जहाँ क्रोध, अहंकार र अपमानसँग होइन, आफ्नै मनसँग गरिएको शान्त र गहिरो सङ्घर्षले एक मानिसलाई साँचो विजेता बनायो। आजको यो कथा यस्तो युद्धबारे पनि हो जसले तपाईको सोच, व्यवहार र जीवनलाई बदल्न सक्छ। आजको शीर्षकलाई गहिरोसँग बुझ्न अब हामी एकैछिन गौतम बुद्धको त्यो शिक्षा जोड्नेछौँ जसले न केवल एक आक्रोशित हृदयलाई परिवर्तन गर्यो, तर सम्पूर्ण जीवनलाई मौनताको माध्यमबाट उज्यालो बनायो। धेरै वर्ष अघि गौतम बुद्ध आफ्ना शिष्यहरूलाई उपदेश दिइरहेका थिए। त्यसै बेलामा एक घमण्डी र क्रोधित व्यक्तिले बुद्धलाई चुनौती दिन आइपुग्यो। उसको आँखामा घृणा थियो, मनमा अहंकार। ऊ चिच्यायो, तिमी कसरी मलाई ज्ञान दिन सक्छौ? तिमी त ढोंगी हौ, छल्ली, कपटी र भ्रम फैलाउने व्यक्ति। उसका शब्दहरू केवल कठोर थिएनन्, ती त यस्तो विषले भरिएका थिए जसले बुद्धको आत्मिक मर्यादा, शान्त अस्तित्व र मौन गरिमामाथि नै प्रहार गर्न खोजिरहेका थिए। शिष्यहरू स्तब्ध भएर त्यो दृश्य हेरिरहेका थिए। उनीहरूको मनभित्र क्रोधको आगो सल्किँदै थियो, तर बुद्धको शान्त मुहार र करुणामय आँखाहरू अगाडि न त उनीहरूले केही गर्न सके न बोल्न। एक शिष्यले अगाडि बढेर भने, गुरुदेव, अनुमति दिनुहोस्, म उसलाई जवाब दिन्छु। बुद्ध शान्त भावमा मुस्कुराए र कोमल स्वरमा भन्नुभयो, यदि कसैले तिमीलाई उपहार दिन खोज्छ तर तिमी त्यो उपहार लिँदैनौ भने त्यो उपहार कोसँग रहन्छ? शिष्यले जवाब दिए, त्यो त त्यो व्यक्तिकै रहन्छ जसले दिन खोजेको हो। बुद्धले शिष्यलाई हेर्दै भन्नुभयो, त्यसै गरी यदि कसैले तिमीलाई क्रोध, घृणा, अपमान दिन खोज्छ तर तिमी त्यो स्वीकार गर्दैनौ भने त्यो नकारात्मकता उसैमा फर्कन्छ। बुद्धको गहिरो शीतलता, शान्त मुहार र आँखामा झल्किएको अथाह करुणा देखेर त्यो आक्रोशले भरिएको व्यक्ति एक्कासी स्तब्ध रह्यो। उसको स्वर क्रमशः थरथराउँदै शान्त हुँदै गयो। बुद्धको धैर्य, मौन विवेक र उत्तर नदिएको जवाफले उसलाई गहिरो चोट दियो, तर त्यो चोट आत्मामा होइन, उसको अहंकारमा थियो। त्यसपछि बुद्धले त्यो आक्रोशले भरिएको व्यक्तितर्फ गहिरो दृष्टिले हेर्नुभयो र भन्नुभयो, तिमी मलाई केही दिन खोज्दै थियौ, तर म त त्यो लिने पात्र नै होइन। क्रोधको उत्तर क्रोधले दिइँदैन, क्रोधको उत्तर त केवल शान्तिले दिइन्छ र यही नै साँचो बुद्धिमानिता हो। बुद्धको उक्त शिक्षा उसका लागि रामबाण झैँ काम गर्यो। पहिलो पटक उसले आफ्नै हृदयको हलचल महसुस गर्यो। जहाँ पहिले अहंकार बोल्थ्यो, अब मौनता बोल्न थाल्यो र त्यो क्षणमै उसले बुझ्यो, परिवर्तन बाहिर होइन, भित्रबाट सुरु हुन्छ। साथीहरू, जीवनमा हामीले धेरैजसो समय अरूलाई जित्न प्रयास गर्छौं, तर साँचो विजयी तब मात्र सम्भव हुन्छ जब हामी आफैसँगको युद्ध जित्न तयार हुन्छौं। बुद्धले देखाउनु भएको यो मार्ग मौनता, धैर्य र करुणाको सजिलो त छैन, तर यही मार्गले हामीलाई उज्यालोमा पुर्याउँछ। यदि तपाईलाई यो कथाले छोयो भने कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, साथै सब्स्क्राइब गर्न पनि बिल्कुलै नबिर्सिनुहोस् र यस्ता जीवन बदल्ने शिक्षामा हामी सँगै अघि बढ्नुहोस्। स्मरण रहोस्, संसार जित्नु ठुलो कुरा होइन, आफ्नै मन जित्न सक्नु नै साँचो बुद्धिमानिता हो।